यत्तिकै छोपिरहन्छु।
ल दिन्न।
आज मदर्स डे हो, केही त दिनुपर्छ नि त। यहाँ रे आज दिनभरि यत्तिकै, आज हेर्नु म दिनभरि यत्तिकै बस्नु पऱ्यो।
मुख नदेखाउने? ए म पनि बन्द गरेँ है, त्यसो भए पनि तपाईँलाई देखाउँदिनँ है म पनि।
अँ गर्नु त सब केही केही नदिन्जेल आज हामी सब मुख थुनाइ बस्नुपर्छ।
म पनि तपाईँलाई मुख देखाउँदिनँ है आज। यसरी बस्छु म पनि।
छोप्नु छोप्नु।
अब के कसले मात्रै पकाउने हौ, यसरी बस्छु आज।
आज त
ए म पनि
देखिसक्यो यहाँ हेर्नु।
कहाँ देख्यो खोइ? ए अरे
हजुर यहाँ पनि अब बुवालाई नदेखाउनु।
आमा नि छोप्नु, मुख छोप्नु, आज हामी सब मुख छोपेर बस्नुपर्छ। यहाँ हेर्नु आमा, ए हामीलाई के के खानेकुरा मिठो मिठो यहाँ के के नआउन्जेल मुख छोपेर बस्ने आज, होइन?
ल नदिनु।
आज
ल आऊ आद्या, यहाँ आऊ त, यहाँ आऊ त।
बेबी आइन् भने पनि यत्तिकै।
घिउको बट्टा ल्याइदिएको छोरीले भन। ल ल ल समाउ त ल घिउको बट्टा ल।
यो म खानु? ए आराध्याले दिएकै होइन, आराध्याले दिएकै होइन यो, उसले आफै भनेर ल्याएर दिएपछि मात्रै हो त, नत्र आज मुख छोपेको छोपै आज दिनभरि।
दलेको छ है। ल आराध्याले दिएको ल।
दुईजना भएर दिनुपर्छ, दुईजना भएर।
अनि नि यहाँ हेर्नु।
अँ ए लु दुईजना भएर दिनुपर्छ।
नै दिन्न, म मात्रै खानु।
म मात्रै खाने?
अँ
अनि आज मलाई नदिने, मदर्स डेमा केही नदिने?
अँ
यस्ता त छन् छोरीहरू त, मै मात्र खाने पो भन्छन् है।
अनि
यो बेबीले पनि मुख हेरेको छैन, बेबीले मलाई, म त मुख छोपेर राख्छु यसरी लुकाएर, हेरेपछि मात्रै उगार्छु यसरी यसरी। देखो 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 हुन्छ।
गर
फेरि 1 2 3 4 5।
कहाँबाट आएको, कसले दिएको भनेर दिनु म त्यहाँ भिडियोमा। 4 5 आज औँसीको छोरीले पठाएको मम्मीलाई।
ल मैले दिएको,
ऊ कसले पठाएको अरे मम्मी त्यो पैसा?
मैले दिएको, मैले
छोरीले पठाएको अरे।
अँ अनि मैले पठाएको भनेर दिनुहुन्छ।
छोराको हातबाट दियो, अब छोरीले पठाएको।
ज्योतिले तपाईँलाई दिनु भनेर
यता आमालाई पनि दिदीले पठाएको नि, फेरि नातिले त्यो भन्न थाल्नु होला।
ज्योति नातिले दिएको।
छैन गरेकै, यहाँ लुगै लगाएको छैन,
ए केटाकेटी दिन त
दमक जानु पर्यो भनेर आउनु छिटो छिटो।
बसिहाल्नु, लु सकिहाल्नु।
लुगैमा आइरन लागेको छैन हौ, लगाइदिनु।
अलि एकछिन
दमक जाने? ए किन हँदाएर आयो? हामी त ठिकठाक परेकै छैनौँ।
परेकै छैन।
म त दमक जाने नि त।
हामी लु ठिकठाक पर्दा हामी त जुन त्यो लुगा नआउनु।
भात नखाइकन जाने हो?
अँ नखाइजाने
भात नखाइ हेर्नु अरे नि, त्यही भएर म पनि
भात खाएर त।
ल्याउ पानी, ए पानी, ए पानी
चाँडै गुजी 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 गुजी।
पखालेर ल्याउँछ। खै खुट्टामा म ढोक्छु।
ढोग्नु पर्दैन, ढोग्नु पर्दैन।
मम्मीलाई
ए कहाँ ढोग्ने त?
आमालाई ढोगेको
खुवाउने पो हो त। अघि बिस्कुट ल्याएर कसरी वाममा कोट्याइदिएको।
हो बेबीले।
खुवाइदिएँ खुवाइदिएन।
फुल लगाइदिनु हातमा दिनु।
लिभर दिनु अर्को हेर्नु।
यहाँ नि आमाले के गर्दै हुन्छ यहाँ हेर न, हजुर आमाले के गर्नुभएको यहाँ।
टिका लगाइदिनु।
अर्को चाहिँ के पेटीको लागि?
अर्को अर्को
ए
ल साथीहरू, मैले चाहिँ लुगा सुगा लाएर रेडी भएकै छुइनँ, फोटो खिच्न राम्ररी भएर।
ए तताउँदा पो राम्रो हुन्छ होला।
अनि मम्मीले आफ्नो लागि आफ्नो खानेकुरा आफै रेडी गर्दै हुनुहुन्छ यहाँ। एउटा आमाको लागि, एउटा मम्मीकै लागि, एउटा मेरो लागि।
खानेकुरा अब के के ल्याएको छ छोराले, खोजी खोजी ठिक पार्नु पऱ्यो नि त।
मिठाई दियो त मिठाई। यहाँ छन् दुईजना है, यिनीहरूले त मेरो मुख ए मामुको मुख हेर्न पैसा बोकेर बसेका रहन् त यिनीहरूले पनि।
होइन, यो मेरो हो।
ल म पनि ठिक पर्छु ल।
को आइरन
खोइ कुन त अझै लगाइदिनु भएको,
लाग्दै लाग्यो त आइरन नि।
खोइ के भएको साँच्चै?
कपडा धुर तातो लगाउने,
मजाले लाग्नुपर्ने त यत्रो ह्याप्पी आइरनले
कपडा तातो लगाउने त्यस्तो
भयो होला। यहाँ अलिकति साइडमा लगाइदिनु अनि भयो। ल भयो भयो दिनु भयो। साथीहरू म चाहिँ मेकअप गरेर रेडी भइसकेँ। अब लुगा लाउँछु, यो लुगा लाउँछु ल। सानो तान न त्यहाँ, पुरै सानो सानो हटाउ।
त्यसलाई साइडमा अलिक हो, त्यसलाई
अब रेड तान लु,
अँ ल
जोड जोड हो त्यहाँ देखियो अलिकति जोड।
खोइ त त्यो
ल
पर्दैन। ल ल
मेरो यो
ल हजुरलाई टिको लगाइदिनु आऊ। आज यहाँ आऊ,
पैसा पनि छैन हौ आमालाई पनि।
के अरे मैले पनि मसँग त छैन।
यहाँ लु लु तपाईँलाई
टिभी नै बन्द गर्नु।
आमाको 100 वर्षको आयु होस्।
आयो होस्, सधैँ सधैँ आमा भन्न पाइराखियोस्,
किन रोग नलागोस्,
रोग नलागोस्,
अँ सिकाउँदै सिकाउनु आमा के के भन्नु।
आऊ यहाँ बेबी, आऊ यहाँ बेबी।
रोग नलागोस्, सधैँ मनमा शान्ति होस्, शरीरमा शान्ति नहोस्।
सधैँ मिठो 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 खाना पाइयोस् दिनै बिहान बेलुकै, होइन आमा?
लु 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 लु
आमा भनेर सधैँ बिहान बेलुकै सेवा चाकर गर्न पाइयोस्।
लु अगाडि लु, टाउकोमा राखिदियो, टाउकोमा राखिदियो, लु टाउकोमा राखिदियो लु।
हजुरलाई पनि
बेबी खोइ, बेबी बेबी चाहिँ के गरेको यहाँ? आऊ छिटो आऊ छिटो।
हेर्छु अब।
ए।
ल।
पैसा त्यहाँ राख्नु न, यहाँनिर अहिले
पैसा त लुकाउनै पर्यो, केमा त
यहाँ अहिले बाहिर राख्नु न।
यो सबै लुकाउनु पर्दैन हौ, कसैले लाँदैन त्यसले।
त्यहीँ राख्नु। ल है,
खै ठुली लगाउनु
खुट्टा चाहिँ धोउने चलन कहाँबाट आएको?
आमाको फेरि
आमाको राम्रो छ चलन, सजिलो छ नि त चलन।
लु खोइ खोइ म पनि
आमालाई अप्ठ्यारो हुन्छ दिन,
त्यो भनेको आमालाई सम्मान गरेको के, त्यो निहुरिएर ढोग्नु भनेको त मान राखेको हो।
लु म बस्नु, लु म बस्नु, लु म बस्नु।
आमा आधुनिक हुनुहुन्छ नि त।
ती बस्नु, ती तपाईँ ती बस्नु।
लु आऊ बाबालाई देऊ न।
यहाँ मेरो बनाइदेऊ आराध्या, आऊ यहाँ आराध्याले देखाउँछ नि यसरी नहल्ला, यसरी यसरी देखाउ ल, सिधा बस यहाँ, यसरी लु देखाउ, लु लु देखाएको। अलिक माथि बाबाको मुख आयो त नि, यहाँ हेर न यसमा, यसरी हो, यसरी देखाउ।
देखाउ न, देखाउ।
टिको पऱ्यो
कता हेर्दैछ उता देखाउ। आमाले टिका लगाऊ।
के के भन्नु तपाईँ पनि यसो मम्मीलाई के गरौँ अब?
पैसा।
पैसा दिनु अनि फेरि लिनु, डह्रो पैसा गर्नुभयो त खोइ, फेरि एकछिन पापाले त डह्रो पैसा गर्नुभयो त खोइ। अनि अलिक यसो फिजाएर दिनु पऱ्यो नि त अनि त्यो।
खोइ खुट्टा
कस्तो कस्तो पीडा
भाग्यमानी सधैँभरि आयो।
ल यहाँ यसलाई देखाउ, यहाँ देखाउ।
उसले बाङ्गो खिच्छ।
ल
मिठाई खुवाउनु पर्थ्यो
अलिकति छाने भइसक्यो।
भाग्यमानी। ल यता
आमालाई दिनु पैसा।
रोग
होइन, म त त फेरि होइन,
ए आमालाई, ए लु लु आमालाई,
म त
ल दुईजना गयो आमा, दुईजना आधी आधी।
आमाले पैसा।
ल रोग ब्याधलाई छोडोस्, सधैँ हाँसी खुसी भइरहनु,
म त
ल आऊ अब आदु मामुलाई आऊ बेबी।
राम्ररी देखाउ नि।
सधैँभरि मनले सम्झेका चित्तका कुराहरू पुरा हुन्, भाग्यमानी हुनु।
ठिक हो।
ल लु नानी आऊ,
उता हेर्नु त सिधा।
अलिक लाग्ने गरिदिनु है आशीर्वाद।
के अरे
ए भइहाल्यो नि यति गर्दाखेरि
टिका लाउन हुन्थ्यो नि त्यो फोटो
लगाइदियो, लगाएको छ
लाएको
फोटो निस्किन्छ नि त हौ।
छ, आइरहेको छ, नचलाउन फेरि आइरहेको छ।
होइन, यसरी नजिकबाट राम्रो आउँछ नि त, त्यो परबाट आउँदा।
यता यता
लुगा फेरि उस्तै छ।
कपाल त कोरिदिएको थिएँ फेरि।
लु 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 मामुलाई लु।
ल
खोइ पैसा, अहिलेको पैसा खोइ, अर्को खोइ बेबी, अर्को पैसा।
बेबीसित
पैसा लिएर के गर्दा मलाई पछाडि
ए अहिले दिएको थिएँ त मैले, खोइ 100 रुपिस
लु यहाँ बस, मामुलाई टिका लगाइदिउ त।
यो हटाउँ त यस्तो राम्रो।
अहिले दिएको, खोइ 100 रुपिस।
यो अनुहारमा यो पहेँलो लगाऊ, यो लु
पहिला यो लगाऊ, पहेँलो लगाऊ, येल्लो पहिला यो यो यो।
एकै सानीसँग हुन्छ हौ,
ए त्यही लगाऊ, यहाँ लगाएकै ठाउँमा लगाऊ,
लु
दुईपल्ट लगाउँदा जान्दैनन्।
अरू त्यही लगाएको हो। अब रातो लगाइदेऊ हे लु।
अब बेबीको पालो, बेबीले रातो
आफै लाउँछ हौ बेबीले, उसले किन समाउनु पर्यो, जाँदा
सिधा लगाऊ न, बस्ने
सबै लटपट्याउँथ्यो नि त।
बेबीले। मलाई कति राम्रो लाग्यो हिजो
लु लु लगाइदेऊ,
हो।
फुल लगाइदिएको खोइ त,
लु फुल उहाँ छ, खोइ फुल, फुलले उ त्यो ढाकिदेऊ, ढाकिदेऊ।
यो लगेर देऊ यो फुल।
लु दुईजनाले फुल लगाइदिनु मामुलाई। लु लु
टाउकोमा।
चिया त बाबा, चिया त
लगाइदिनु टाउकामा, टाउकामा अब त टाउकामा लगाइदेऊ न, बेबी पनि लगाइदेऊ, टाउकामा फुल लगाइदेऊ।
चिया त न हौ, चिया
अब मामुलाई ढोका हातमा, हातमा ढोका लु
ए यो पैसा देऊ मामुलाई, पैसा देऊ दुईवटा हातले, दुईवटा हातले आदु।
लु लु मामुलाई पैसा।
अनि यो खानेकुरा
अँ लु
त्यो भिडियो आएकै छैन राम्रो राम्ररी।
लु लु दुईजनाले समातेर दिनु। लु लु मामुलाई
Thank you,
दिइहालेको
लु।
thank you. अनि मलाई नखुवाइदिएको यो। ए लु लु ए मलाई खुवाइदिने भनेको त।
अनि हात यहाँ ढोका मामुलाई दुईजनाले मामुलाई नमस्ते, मामुलाई नमस्ते गर लु दुईजनाले।
लु गर गर, यहाँ गर, यहाँ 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 गर, लु लु लु।
लु लु हातमा लु लु
किन कुटेको भयो त्यतिलाई?
लु
अब आमालाई, अब आमालाई, आमालाई, हजुरआमालाई लु लु छिटो छिटो छिटो, दुईजना भएर एकैचोटि लु, दुईजना भएर लु लु।
लु लु यहाँ फेरि गर्नु, गर्नु हो। लु लु हजुरआमालाई पनि लु आऊ
अब हजुरआमालाई, हजुरआमालाई
हजुर आमा
आऊ, दिदीले गर बहिनी,
भोलि पछि गर्छ नि।
अँ छिटो छिटो, दुईजना मिली मिली लु, मिली मिली छिटो न लु हो
आऊ बेबी, हजुरआमालाई लु लु
धेरै ठुलो
लु।
बेबीलाई हजुरआमालाई हो।
भाग्यमानी हुनु, ज्ञानी हुनु।
यहाँ पापालाई, पापालाई
पापालाई पनि ल, पापालाई पनि पापालाई पनि त्यो खै पापालाई म खिचिदिन्छु है
अँ पापालाई ढोका, बुवालाई पनि ढोका, बुवालाई पनि, बुवालाई पनि
हो
ला, कसरी हानेको अनि। लु लु लु, म खिचिदिन्छु पापालाई र बुवालाई।
यहाँ यहाँ
लु लु जाऊ, म खिचिदिन्छु लु
लु जाऊ ढोका
यहाँ लु छिटो
लु जाऊ बेबी, छिटो एकैचोटि दुईजना यसरी गर, दुईजना यसरी क्या एकैचोटि गर, नखिच्ने।
हातमा ढोका नानी।
ल ल, आमाको पैसा गन त कति रहेछ, गन त कति रहेछ आमाको पैसा, कतिको आउँदो रहेछ गन लु।
नमस्कार। लु मुख हेरेको हिजो कति गऱ्यौँ कति
यो 1000 हो एउटा, गन त लु, कतिको गन्न आउँदो रहेछ, एउटा 1000 हो।
त्यो हो, त्यही भएर बुवाहरूले पैसा दिएको यहाँ सम्हाल्दैछु है म चाहिँ।
रोगमा लागोस्, रोगमा लागोस्, सधैँ जिउमा
ए
यहाँ हेर
यस्तो गरेर
लागेको
सबै थोक गर्न पुग्ने गरेको पैसा दियो छोरा बुवाहरूले।
हो दाइ।
ए यो पैसा चाहिँ म अब घरमा खर्च
भाग्यमानी, भाग्यमानी हो,
राम्रो छ नि।
गर्दिनँ है, म राख्छु यो पैसा चाहिँ मेरो आफ्नै लागि मात्रै।
अँ आफ्नै लागि मात्रै खर्च गर्नु।
भाग्यमानी देखिँदैन अनुहार राम्रो।
आहा ओ गर्मी पो भयो त।
गर्मी भयो बिहानै,
ए छोरा बुवाहरूले दिएको पैसा।
पैसा लम्केर शीतल भयो।
ए ल
तँलाई तँलाई
अनि त्यो लुगा लिने भनेको होइन मम्मीलाई
अँ लाउनु भएन खोइ, भरे लाउनुहुन्छ अरे।
छ अहिले
अँ
किन
मलाई पनि मेरो बेबीहरूले दिएको पैसा म मेरै लागि मात्रै खर्च गर्छु नि, म चक्लेट सक्लेट केही
भयो। ल अलिकति खाइज, अलिकति खाइज
रोजिनाको पनि भिसा लाग्यो के अनि कहाँ ए
किन्दिनँ नि यसको। आमाको पैसा पनि आमालाई नै खर्च गर्नु है, कसैलाई नदिनु, आफै किनेर खानु।
बेबी अझै
खानुपर्छ।
अँ
यसो यो दुई तिनवटा राख्यो नि टाढा पाउँछ भनेर दुईजनालाई।
अब गार्जेनको माइतीको आमा समान बराबर मतलब गऱ्यो, गऱ्यो, बाहिर जानु लाग्यो कि
यता चाहिँ राम्रो आउँथ्यो अहिले त यो, तर स्थान यहाँ बिचमा राम्रो आउँदैछ यहाँनिर, यहाँ धुपीको बिचमा।
यस्तो लाग्यो।
यसो गर्नु के लाग्यो, के खोइ के लागेछ,
के लागेको तिम्रो त्यो यस्तै हो।
सबै दलेर केही छैन।
के लागेछ नि। लु थाहा छैन अझै, अझै थाहा छैन।
हो
प्याकुरेल।
ए
अँ मामुको तिम्रो मावला के हो?
हाम्रो
तिम्रो मावला के थरी?
के यता
के थरी हो मावला? अनि पापाको मावला के थरी उहाँ दमकमा?
के थाहा?
ढकाल।
अनि के थाहा?
अनि बुवाको मावला के थरी? भट्टराई। अनि मामुको मावली? प्याकुरेल। किन प्याकुरेल भन्दा चाहिँ हाँसेको? हँ, प्याकुरेल भन्दा किन हाँसेको? हाँस उठ्ने थर छ प्याकुरेल। ऊ उहाँहरूको आउनु छ। नमस्कार अङ्कल।
नमस्ते नमस्ते।
नमस्कार हेमन, हेमान्सु।
नमस्कार नमस्कार नमस्कार।
कतिखेर आउनुहुन्छ भनिदेऊ नि बेबी।
मलाई त छोराले गिफ्ट
ए भ्लग बनाउँदा बनाउँदै आइपुग्नु भएछ। ए अघि बाटै भेट्यो। अघि आएर जानुभयो, हिजो आउनुभएको।
काली अङ्कल आन्टी जानुभयो माइत सुनिता आन्टी।
अँ अहिले अघि बिहानै जानुभयो। अँ
ए सानो एक टिकी लगाइदेऊ आमालाई। ए हजुरलाई टिकी लगाइदेऊ, हजुरलाई हजुरलाई टिकी लगाइदेऊ, हजुरलाई टिकी लगाइदेऊ।
अनि हामी पनि हिँड्न बसेको। ह्याप्पी मदर्स डे भन्नु पऱ्यो। Happy mother's day. यो के गरेको बेबीले फेरि?
हो बाबा पछि
उहाँ हेर, हेमन्त दादाले टिको लगाएको हेर, हजुरआमालाई उहाँ हेर।
उता कति रहर छ यहाँ उसलाई कानमा यहाँ बिहानै कति रहर गर्छन् उनीहरू हेर्ने मान्छे आमालाई चाहिँ।
ए छोराहरूले। अँ म भ्लग बनाउँदैछु, भ्लगमा हेर्नु है भोलि पर्सि।
पर्छ पर्छ।
ल ल
ल ल यसले सानो यसले बनाइदियो। नमस्ते गर, नमस्कार गर सबैलाई, माइजूलाई पनि गर।
सबैले नमस्कार गर्नु सबैलाई। त्यो माइतीलाई
नमस्ते।
लामो छोरीलाई
हस् धेरै नलाइदिनु टिका, सबै एलर्जी भएको छ।
अँ अहिले त अलिक राम्रो भएछ, अहिले राम्रो भएको रहेछ।
निरोगी रहनु, स्वस्थ रहनु।
यहाँ अहिले भुसिराखेको छ यतापट्टि पनि।
ए
ल न म सोधेँ नि
ज्ञानी हुनु, मौसँग नबाच्नु, पढ्नु, छाने नि त।
ओछ्यान नमुत्नु उसलाई चाहिँ।
सानोलाई।
अँ खै आज पापाले नुहाउँदा
अब म फेरि अब बिस्कुट ल्याएको चाहिँ के
त्यही त।
हँसाउँछु नै भाउजू पनि। बिस्कुट लगेको छ भनेर फेरि सबले हेर।
लु
अँ के त अनि बुढाबुढी मान्छेलाई के लाग्नु त अनि?
के खाने? लु सुरुमा भाइ खानु अरे।
उसलाई त्यही मिठो लाग्छ।
लु भाइले झिकेर खा त। खै बाबा
बुवालाई पनि म चाहिँ हेर्दा हेर्दै लाइक गर्न बिर्सिन्छु त।
लाइक चाहिँ गर्नु न।
भन्न खोजेको त सुरुमै लाइक गर्नुपर्ने रहेछ त, हेरेपछि हेरिरहन्छु क्या, हेर्न चाहिँ हेरिरहन्छु होइन।
अँ खोल्ने बित्तिकै लाइक गरिहाल्नु, कमेन्ट पनि गर्नु न। कमेन्ट गरेन भने चाहिँ कसले हेरो हेरो थाहा नै हुँदैन क्या।
फुपू नमस्कार।
दिदी नमस्कार। धन्न हामी नहेरी आउनुभएछ सबैजना है।
उँभोबाटै आए ठुला काका
हो नि त।
पानी पानी खाने।
ल ल ल भित्रबाट सारा खाऊ। दिदीलाई मागो पानी।
नमस्ते नमस्ते। के मान्नु दिदी अनि?
आमाको त आज
हल्का हल्कै छ।
छुटेछ ला,
किनेर राखेको थिएँ सुनको
छुटिहालेछ नि।
आमालाई नासपाती सासपाती हुन्छ भनेर गरेको त ए सबै सुनको त निकालिएन बस्छ।
ल ल एकछिन यति भ्लग बनाएर जाने।
के छ?
ए आमा
आमालाई खायो फेरि, आमाले खाएको।
यो त केही हुँदैन। जाउँ न अब।
उता जाउँ न बेबी, नछेला न। हेर न के के गर्नु अब यहाँ।
सानोले
कलरको छ।
जाने बेला भएको।
सुगरवाला दाजुलाई ल्याइदिएको यो सुगर फ्री।
घरमा आमाको मुख हेर्ने प्रोग्राम सकेर अब चाहिँ हामी जाँदैछौँ माइत ससुराली, मेरो मम्मीको मुख हेर्न जाँदैछौँ। अनि केटाकेटीहरूलाई यहीँ घरमै राखेर हामी एकछिन पुगेर आउनुपर्छ है भनेर दुईजना बुढाबुढी निस्केको। एकैछिन नबस्ने क्या, जाने ओर्ने अनि एकछिन खानासाना खाने, मम्मीको मुख हेरेर, मम्मी र भाउजूको मुख हेरेर फर्किने भनेर अनि हामी चाहिँ घरबाट निस्क्यौँ है। अब यहाँदेखि निस्क्यौँ। अब हामी चाहिँ यो बाटोबाट सिधै उता जाँदै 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 स्कुल जोन जाने बाटोतिर जान्छौँ है। पूर्व ए होइन पश्चिम, घरदेखि पश्चिम। अनि यो चाहिँ स्कुल जोन बजार हो।
स्कुल चौन बजार चाहिँ यस्तो छ साथीहरू, देख्नुभएको छैन भने हेर्नु है, यो स्कुल चौन बजार हो। अनि हामी यहाँबाट सिधै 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 बालुबथान हुँदै हुँदै अनि यो रतुवाको पुल निस्कन्छौँ होइन। अनि यो रतुवाको पुलबाट उता चाहिँ पारिपट्टि चाहिँ सातमेडी भन्ने गाउँ छ होइन, मङ्गलबारे बजार सातमेडी भन्ने। अनि सातमेडीबाट चाहिँ हामी सिधै सिधै दाम्राभिट्टा निस्किन्छौँ। अनि हामी चाहिँ अब दाम्राभिट्टा आइ पनि पुग्यौँ है। यो दाम्राभिट्टाको सुरु सुरु यता यता बजार देखिँदैछ। अब दाम्राभिट्टा कत्रो कत्रो घर बनिएको छ। मैले पहिला पहिलाको प्रायः घर नै चिन्दिनँ हौ, सबै काठको घरहरू भत्केर ठुल्ठुला घर बनिएका छन् नि त। अनि हामी चाहिँ आइपुग्यौँ अब दाम्राभिट्टा। अनि यहाँ चाहिँ म झिक्दैछु झोला। यता चाहिँ आज हटिया लाग्ने दिन पनि रहेछ, आज शुक्रबार नि त, अगाडि हटिया लाग्न सुरसार हुँदैछ। हामी आइपुग्यौँ अब दाहाल निवास। अनि हामी चाहिँ जाँदैछौँ अब भित्र भित्र भित्र। घरमा चाहिँ मम्मी र भाउजू मात्रै हुनुहुन्छ, रेडी घुम्न जानुभएको छ उता कता कता मुक्तिनाथतिर। अनि अब हामी चाहिँ जाँदैछौँ माथि माथि माथि। खाना खाएको छैनौँ, बिहानको 9:30 भयो होला होइन, 10 बज्नै आँटो होला। अनि मम्मी चाहिँ यहाँ बसिरहनु भएको छ। मम्मी चाहिँ फेरि बिरामी हुनुहुँदो रहेछ क्या, रुगामर्की लागेर। हामी चाहिँ पुग्यौँ है अब माइत। अनि भाउजू हुनुहुन्छ यता।
अनि हेप्पी जाने मान्छे कसरी थाहा पाएर आउनु त?
खै राम्री भएर बस्ने भनेको।
ती मान्छे बिरामी भएर रहेछ राम्री रुगामा के लागेर
के भयो?
आइए
ज्वरो पनि
छैन।
के छ भाउजूको सन्चै?
पछि भोलि आइपुग्छ।
अनि के गरेर बस्नु भएको छ दुईजना ट्याक्र्याक टिक्रिक?
अब रातको चिसो हुन्छ।
लु हेरेर मेरो मुख हेर।
मुख हेर्न आएको मान्छे त बिरामी भएर ज्वरो पनि आएको।
हिजो छैन ज्वरो त रुगा लागेको छ।
साडी लाउनु न।
सक्दिनँ अहिले त।
उहाँ मम्मीले त लाउनु लाएर फोटो खिचेर आएको। यस्तो लाई हेर्नु न साथीहरू, मम्मीको मुख हेर्न आएको हेर्नु, एक झोला लिएर आएको छु है मुख हेर्नलाई।
अब हेर्न के के दिन्छु नि त।
हेर्नै म के के निकाल्दो रहेछु। यो स्याउ तातो पानीमा तताएर खानु लिएर आएको छ।
के गरेर
यो एकछिन देखाएर दिनु पऱ्यो नि यहाँ कालो पोलिथिनमा के हो के हो। यहाँ मिठाई चारा
यो के ल
त्यही पनि धेर हुन्छ यहाँ। 4000 घरमा गएर तपाईँ दुइटा खानु, भाउजूलाई दुइटा।
ल ल
यो पुऱ्याउने
यो पानी नत्र भिडियोमा।
यहाँ कोला
ल यो पनि उमालेर खान्छु।
यो खरबुजो यति हो मुख हेरेको लु।
लुगालाई सुशीला यसलाई काटेर कुकरमा सिटी लाग्ला, रुगा मर्की लागिरहेछ, नत्र मरिहालिन्छ।
झोला त्यतै भयो, देख्नु कति धेरै लिएर आएको छु मुख हेर्न।
हेर्नु है,
4000को साडी, 4000 लेख्छु यहाँ, 4000को साडी लु।
देखाउनु गाना रहेछ कति राम्रो रहेछ।
यहाँ हेर्नु त, यहाँ दाम देखाउनु त यहाँ।
भुल्ता रहेछ त।
यी सुतीको साडी लाउनु अब थोरै खानु न, यहाँ चुडेर दिन्छु नि त, बस्नु। लु लु यति खानु न, यति यति खाएर तातो पानी खाइहाल्नु यो खाएर। ए भाउजू चुडेर दिएको है यो। चुयो चुयो चुयो।
त्यस्तो हुन्छ बस्दा पनि मुख हेर्नु सक्छ।
म उठी उठी हेर्छु, म उठी उठी हेरिदिन्छु।
सधैँ हेरेको मुख होइन।
आएर पुरै अब
अलिक छ नि त।
युट्युबबाट पैसा कमाएर कार किन्नु भनेको।
यहाँ पढ्दैन भने
आज त आमाको मुख पो हेर्ने हो त, ज्वाइँको मुख हेर्ने हो।
औँसी हेर्ने खालि लाउनु मुख त अघि हेर्नु यस्तो आएर।
नानीले उसलाई कोच्याइदियो भनेर।
यहाँनिर मुख हेरेर मलाई पनि पैसा दिँदैछ नि। ए एक एक सय। ससुरालीमा आएर भात खाँदै हुनुहुन्छ, भोकले खप्न नसकेर छिटो छिटो खानुभएको अरे अगाडि अगाडि। मिठो भएछ भाउजूले पकाएको। औँसीमा माइत आएर आमाको मुख हेर्न आएर
हेरिसकिस् त मुख।
मुख हेरिसकेर पम्काहरूको स्टार्ट गरेको।
दालमा नुन चाहिँ हालेको
चाहेको छु भात।
त्यो के लागेको रहेछ
भातै हेर्दिनँ त दाल भात पहेँलो लागेपछि घिनाउँथिनँ अरे, अहिले दाल भात मजाले।
ए हाम्रो त्यो दाल हालेको केही खान, झोल हालेको। ल बाई बाई।
गएन।
हामी चाहिँ दाम्राभिट्टाबाट मम्मी र भाउजूको मुख हेरेर अब घरतिर फर्किसक्यौँ। 1 बजी चाहिँ हामी घर पुग्नुपर्ने थियो। अनि हामी चाहिँ ठ्याक्क घर आइपुग्यौँ है साथीहरू। 1 1:30 नै हुन आँटेछ, किनभने आराध्यालाई दबाई खुवाउनु पर्ने थियो। अनि त्यही भएर हामी चाहिँ घर आइपुग्यौँ। केटाकेटीहरू यहीँ छन्, यहीँ बसिरहेको छन् आमा बुवासँग। अनि आजको दिनभरिको मेरो भ्लग चाहिँ कस्तो लाग्यो साथीहरू? आज हाम्रो माता तीर्थ औँसीको भ्लग चाहिँ। अनि कसले मेरो भ्लग हेर्नुहुन्छ? मेरो भिडियोमा जम्मा जम्मै नि 35, 40, 50 हो त्यस्तै भ्युज आउँछ क्या। अनि सब्सक्राइबर चाहिँ झन्डै झन्डै 700 जना पुग्न आँट्नु भएको छ, तर भ्यू चाहिँ 40-50 त्यस्तै त्यस्तै मात्रै आउँछ। अनि कसले मेरो भिडियो हेर्नुहुन्छ होला भनेर कस्तो खुल्दुली खुल्दुली हुन्छ क्या। अनि आज चाहिँ मेरो भिडियो कसले हेर्नुभयो कमेन्ट गरिदिनु न ल प्लिज, कसले हेर्नुभयो भनेर मलाई थाहा हुन्छ नि त। बाई।